सहर छ एउटै लहर।
गाउँ होस् या सहर, छ है एउटै लहर।
हरपल एकै ठाउँमा लौ न यो मन अडियो।
हरपल एकै ठाउँमा लौ न यो मन अडियो।
अनि भन्छन् सबैले यो हो मेरो रेडियो।
अनि भन्छन् सबैले यो हो मेरो रेडियो।
Citizen FM 94 megahertz, तपाईँको आवाज।
एउटा यस्तो ज्योति, कार्यक्रम शिक्षाको ज्योति।
यस कार्यक्रमको प्रायोजक एनजेएलएस, पुतली सडक, Trinity House, third floor, Kathmandu. नमस्कार, सिटिजन एफएम 94 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शिक्षाको ज्योतिको यो अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यतिखेर प्रविधि संयोजनमा भाइ रोशन थापासँगै आवाजको तर्फबाट म कमल यहाँहरूमाझ उपस्थित भइसकेको छु। यहाँहरूले हामीलाई काठमाडौँ आसपासका विभिन्न जिल्लाहरू, त्यस्तै गरी www.citizenfm.com लगन गरेर स्वदेश विदेश सुन्न सक्नुहुनेछ। कार्यक्रम शिक्षाको ज्योतिमा हामीले शैक्षिक क्षेत्रसँग सामिप्य रहेर शैक्षिक क्षेत्रभित्रका विभिन्न कुराकानीहरू यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। त्यही अनुसार सल्लाह, सुझाव अनि प्रतिक्रियाहरू पनि दिँदै आउनु भएको छ। हामीहरूले पनि मनन गर्दै अगाडि बढिरहेका छौँ। हामीले कार्यक्रम यो अर्थमा पनि उत्पादन गरिरहेका छौँ कि तपाईँको बस्तीसम्म सम्पूर्ण अभिभावक, विद्यार्थी, प्राचार्य क्षेत्र जहाँ साना साना कुराहरू आफूले नबुझ्नाले अथवा आफ्नो अनभिज्ञताले गर्दा धेरै दुःख पाइरहेका अवस्था हामीले धेरै देखेका छौँ, धेरै भोगेका छौँ। दर्दनाक पीडा त्यहाँभित्रका आफ्नो आफ्नो ठाउँमा छन्। यो रेडियो तरङ्ग मार्फत तपाईँ जहाँ जहाँ हुनुहुन्छ, रेडियो तरङ्ग मार्फत तपाईँको बस्तीसम्म केही कुरा पुर्याउन सकौँ, जसले गर्दा तपाईँको जुन डेली लाइफ छ, प्र्याक्टिकल लाइफ छ, त्यो लाइफलाई केही भए पनि सहजता प्रदान गरोस् भन्ने उद्देश्यका साथ कार्यक्रम शिक्षाको ज्योति यहाँहरूमा आज आइरहेको छ। आजको यस कार्यक्रममा हामी विभिन्न कुराकानी गर्नेछौँ। आज मसँग कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ, केही समय अगाडि पनि मैले उहाँलाई लिएर आएको थिएँ। केही समय अगाडि भन्नुभन्दा कार्यक्रम शिक्षाको ज्योतिको जुन हामी उत्पादन गऱ्यौँ, उत्पादन गर्दाखेरिको पहिलो श्रृङ्खलाको पहिलो गेस्ट हुनुहुन्छ। आज मैले उहाँलाई फेरि एकपटक यो स्टुडियोमा निम्त्याएको छु। उहाँ हुनुहुन्छ ईश्वर नेउपाने, अनुपम विद्या सदन, लाजिम्पाट खोलागाल मार्गबाट। उहाँसँग विभिन्न कुराकानी गर्नेछौँ। स्कुल लेभलभित्रको शिक्षासँग हामी केन्द्रित रहनेछौँ र +2 सम्म पनि जोडिएर विभिन्न कुराकानी गर्नेछौँ। सरलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
भनिदिनुहोस् न, यो समय, यो परिवेश कसरी बितेको छ?
अब यो त वितृष्णै वितृष्णाले बितेको छ। अब राजनीतिलाई हेरौँ, लथालिङ्ग छ। शिक्षा क्षेत्र हेरौँ, त्यो पनि भत्ताभुङ्गै छ। अब लथालिङ्गे राजाको भत्ताभुङ्गे पाराको व्यवस्थामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यही पनि हामीले हरेस चाहिँ अथवा हरेस खाइरहेका छैनौँ, काममा लगन छौँ।
भनेपछि यो माघ 8 को प्रभाव हाम्रो शैक्षिक क्षेत्रमा पनि एकदमै टटकार रूपमा छ।
अवश्य, किनभने हामीले विद्यार्थीलाई भविष्यका कर्णधार भन्छौँ। यी अहिलेका राजनीतिक दलहरूको पृष्ठभूमि, यिनीहरूको काम कारबाहीले हेर्दाखेरि बच्चाहरूले के सिक्ने त? कुनै पनि कुरा समयमा नहुने रहेछ भन्ने कुरा देखियो। यसबाट चाहिँ उनीहरूको जुन मन मस्तिष्कमा कस्तो प्रभाव पर्छ, यो त सबैलाई जगजाहेर भएकै कुरा त हो नि।
शिक्षासँग सम्बन्धित भएर विभिन्न कुराकानीहरू गर्छौँ, डेफिनेटली गर्दै आइरहेका छौँ। वास्तवमा यो स्कुल लेभलको शिक्षा जति भनिएको छ त्यो अनुरूप वास्तवमा क्वालिटी नभएको हो कि भन्ने तपाईँको आशंका पनि धेरैतिर, क्वालिटी छैन भन्ने कुरा पनि एकदमै टटका रूपमै उठ्छ। क्वालिटी बनाउनको लागि के चाहिँ गर्नुपर्ने हो, कहाँनिर चाहिँ हामी चुक्यौँ?
गहन प्रश्न हो, किनकि एउटा शिक्षा नीति भनेको सरकारले बनाउने हो। सरकारले बनाएको शिक्षा नीतिलाई कार्यान्वयनमा ल्याउन उसले विभिन्न अङ्गहरू खडा गरेको हुन्छ। त्यही अङ्ग अनुसार अन्तर्गत नै विभिन्न शिक्षा संकायहरू पर्छन्, जस्तो कलेजहरू भनौँ, स्कुलहरू। स्कुललाई पनि हामीहरूले प्राइभेटको कुरा गर्छौँ, सरकारी कुरा गर्छौँ। मेरो भनाइमा चाहिँ के छ भनेदेखि हामीले केही अर्थमा क्वालिटी एजुकेसन चाहिँ दिएकै छौँ है। अब यसलाई मापन गर्ने चाहिँ एउटा कुनै निश्चित बिन्दु त पक्कै होला, तर हामीले क्वालिटी एजुकेसन दिएका छैनौँ भनेर हामी भन्न सक्दैनौँ। हामीले अवश्य पनि क्वालिटी एजुकेसन दिएका छौँ, किनकि हाम्रा बच्चाहरू अथवा हामीले प्रोडक्ट गरेका विद्यार्थीहरू जस्तोसुकै समस्याको समाधान गर्न पनि सक्षम छन्। उनीहरू चाहिँ अब्बल दर्जामा रहेको प्रमाणित गरेका छन्।
त्यो अहिलेसम्म हामीले त्यो क्वालिटी चाहिँ केलाई मानेका छौँ?
क्वालिटी हामीहरूले अब विभिन्न तरिकाले हेर्न सक्छौँ। एउटा उनीहरूले प्राप्त गर्ने प्राप्ताङ्कलाई गर्न सकिन्छ, अर्को उनीहरूको आचरण बानी व्यवहारमा गर्न सकिन्छ, उनीहरूले देखाउने दक्षता सिपलाई पनि हेर्न सकिन्छ।
हजुर,
जस्तो हामीले डिस्टिङसन ल्याउने विद्यार्थी मात्रै राम्रो हुन्छ नभनौँ, तर उसको आचरण कस्तो छ, हामीले त्यो दुईटालाई ब्यालेन्स गरेर अगाडि लगिरहेका छौँ र जसले गर्दा हाम्रा विद्यार्थीहरू एकदम क्वालिटेटिभ छन्।
भनिन्छ नि यो पछिल्लो समयलाई हेर्ने हो भने विद्यार्थीमा त्यो खालको अनुशासन छैन र शिक्षकले पनि तदनुरूप मर्यादित भएर रहँदैन। हामी विभिन्न गीताको कुरा गर्छौँ, रामायणको कुरा गर्छौँ, वेदको कुरा गर्छौँ। हामी हेर्ने हो भने गीता, रामायण र वेदलाई धेरै व्यवहारिकता पाउँछौँ होइन, तर यो स्कुल लेभलको पाठ्यक्रममा यो चाहिँ किन समावेश गर्न सकिएन? यहाँको धारणा, यहाँको बुझाइ राखिदिनुहोस् न प्लिज।
एकदम यो चाहिँ ठिक कुरा गर्नुभयो। जस्तो पहिले पहिले हामी जब विद्यार्थी थियौँ त्यतिखेर एउटा किताब पढाइ हुन्थ्यो, नैतिक शिक्षा भनेर।
हजुर।
त्यो नैतिक शिक्षामा साह्रै गुणकारी कुराहरू हुन्थे, यसो गर्ने त्यसो गर्ने, किनभने हामीहरूले हाम्रा पुर्खाहरूले हाम्रा धर्मशास्त्रमा भएका कुराहरू अथवा अरू विभिन्न धर्मशास्त्रमा भएका कुराहरूमा के छ त, त्यसमा दिने मोरल के छ, कमसेकम बच्चाहरूलाई इन्कल्केट गराइदिन सक्यो भने, उनीहरूको दिमागमा राखिदिन सक्यो भनेदेखि उनीहरूको व्यवहारमा अवश्य पनि फरक आउँछ। तर अहिले त्यो मोरल एजुकेसन भन्ने किताब नेपालीमा नभइकन हामीहरूले इङ्ग्लिसमा त पढाइ नै रहेका छौँ र सामुदायिक विद्यालयमा चाहिँ त्यो मोरल एजुकेसन किताब नै छैन। यसको अर्थमा उनीहरूमा मोरल एजुकेसनको प्रभाव छैन भन्ने छैन, होइन, तर हामीले रेगुलर दिइरहेका हुन्छौँ, तर उनीहरूले चाहिँ रेगुलर नपाएका हुन् कि सामुदायिकले, हाम्राले चाहिँ रेगुलर नै पाएका छन्। र अनुपमका विद्यार्थीहरू हेर्ने हो भने हामीहरूमा चाहिँ अनुशासित छन्, सुसङ्गठित छन् र वेद गीताका कुराहरूलाई चाहिँ केही अर्थमा पनि पालन गरिरहेका छन्।
एउटा यस्तो पनि देख्छौँ नि हामी चाहिँ, जुन ठाउँमा विषयवस्तु उठ्छ त्यो ठाउँमा चाहिँ एकदम खुलेर भाषण दिने, तर व्यवहारिकताभित्र हामी प्रवेश गऱ्यौँ भने त्यो कुरा चाहिँ प्राय देख्दैनौँ नि, भन्ने र व्यवहारमा चाहिँ प्राय फरक नै हुन्छ।
एकदम ठिक। इङ्ग्लिसमा उखानै छ नि, बार्किङ डग सेल्डम बाइट। हामी बार्किङ डग सेल्डम बाइट रहेनौँ, हामी बाइटिङ डग छौँ, बार्किङ लेस हौँ है। किन यो त यहाँहरूले हाम्रो अनुपम विद्या सदन जुन चाहिँ नील सरस्वतीको नजिकै रहेको छ, त्यहाँका विद्यार्थीहरूमा गएर प्र्याक्टिकल्ली हेर्न पनि सक्नुहुन्छ। किन हाम्रो बच्चाहरू उद्दण्ड खालका छैनन्। हामीले एउटा नयाँ के सिस्टम प्रयोगमा ल्याएका छौँ भने मेडिटेसन, योगलाई हामीहरूले प्रयोगमा ल्याएका छौँ, जसले गर्दाखेरि हाम्रा विद्यार्थीहरूमा भएका रिस, क्रोध, डाह यी कुराहरू बिस्तारै नर्मल भइरहेका छन्। पहिले हाम्रा विद्यार्थीहरू पनि त्यस्ता थिए, तर योगको साधना हामीहरूले विगत 3 वर्षदेखि लगातार गरिरहेका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरूमा आमूल परिवर्तन भएको छ। उनीहरूमा सोच्ने क्षमता बढेको छ, ठुलाप्रतिको आदरको भावना जागेको छ, सानालाई मायाको भावना जागेको छ। यी चाहिँ परिवर्तन देखिएका।
एउटा कुरा चाहिँ प्रश्न पारिदिनुहोस् न, चाहिँ स्टुडेन्टहरू हामी धेरै हेऱ्यौँ भने वास्तवमा बुझेर पढ्छन् या इक्जाममा मार्क्स ल्याउनको लागि रटेर पढ्छन्?
अनिवार्य रूपले उनीहरू मार्क्स ल्याउनलाई रटेरै पढ्छन्, तर कोही यस्ता विद्यार्थीहरू हुन्छन् अपवादको रूपमा उनीहरू बुझेरै पढ्छन्। अहिले जस्तो हाम्रोमा केही विद्यार्थीहरू लगभग 35 जना विद्यार्थीहरू एसएलसी को लागि तयारी गरिरहेका छन्, एक्जाम पनि चलिरहेको छ। ती 35 जना विद्यार्थीहरूमा लगभग 10 जना जति विद्यार्थीहरू चाहिँ म उनीहरूलाई देखेर छक्क पर्छु। किन विद्यार्थीको बानी त के हुन्छ कि टिचर भएन भने बुर्क उफ्रिने, यता गर्ने, ऊ गर्ने, उदण्ड गर्ने हुन्छ नि। ती 10 जना विद्यार्थीहरू चाहिँ जब त्यहाँ टिचरको प्रेजेन्स हुँदैन, उनीहरू आफ्ना किताब कपीहरूलाई एक ठाउँमा सँगै लिएर अर्को ठाउँमा गएर उनीहरू पढ्न लागिरहेका हुन्। उनीहरूले मार्किङ गरेर यो मैले टिचरलाई सोध्नुपर्छ, यो चाहिँ मैले नबुझेको कुराहरू भन्छन् र हामीले पनि तिनै 10 जना विद्यार्थीको उदाहरण दिएर अरूलाई सुधार्ने प्रयास गरिरहेका छौँ।
यहाँले भनेको कुरालाई समाउँछु म, जस्तै एसएलसीमा यहाँका भाइ बहिनी 35 जना तयारी अवस्थामा छन्।
हजुर छन्।
सरकारको निर्णय अनुसार भनौँ न, अब आउने वर्षबाट एसएलसीलाई तपाईँको भनौँ एक हिसाबले कोही पनि फेल नहुने गरी ग्रेडिङ सिस्टम जुन गर्यो नि, यो सकारात्मक छ या यसको प्रभाव झन् जटिल देखिन्छ? के हुन सक्छ, के लाग्छ यहाँलाई?
सुरुमै हेर्दाखेरि त सकारात्मक छ नै, किनकि कोही पनि फेल हुँदैन, पास पर्सेन्ट 100% हुन जान्छ। तर त्यसले निम्त्याउने कालखण्ड कस्तो हुन्छ त्यो चाहिँ विचार गर्नु पर्यो। सबै पास हुने विद्यार्थीहरूले कहाँ गएर पढ्ने, उनीहरूको पनि क्याटेगोराइज हुने भयो नि त। ती सबै पास हुने पनि एउटै तरिकाले त पास हुने होइनन्, छुट्याएकै छन्।
त्यो त छुट्याएकै छ नि, A plus A B C D E सम्म। हजुर, ए plus A.
र A plus A B C यिनीहरूले कमसेकम कलेजहरू पाउलान्, कलेज नभनौँ त्यसलाई हायर एजुकेसनको लागि उनीहरूले सिट पाउलान्।
हजुर,
तर डी र ईले के गर्ने, उनीहरू त फेरि ह्युमिलिएसनमै हुने भए, अब फेरि त्यसलाई बदल्न पनि नसक्ने भयो। अनि त्यस्तो स्थितिमा उनीहरूको हालत कस्तो होला, यो पनि विचार योग्य छ।
एउटा पक्ष त सकारात्मक देखिन्छ नि यो कुराबाट। तपाईँकै आँखा अगाडि एउटा भिजुअलाइज बनेर रहेको छ नि, प्रत्येक वर्ष एसएलसीको रिजल्ट आउट हुने बेलामा धेरैले आफ्नो ज्यान तिलाञ्जल दिएका छन्, चाहे एउटा डोरीको माध्यमबाट होस्, चाहे अथवा तपाईँको गङ्गालाई तपाईँको सामिप्य गरेर होस्। यो त बच्ने भयो नि बिचरा।
त्यो त हो, त्यसलाई चाहिँ त्यो रूपमा हेर्ने हो भने त सकारात्मकै हुन्छ, तर उनीहरूको भविष्यको बाटो चाहिँ के निर्धारण गर्ने त? र एउटा के गर्न सकिन्छ भने डी र ई ल्याउने जस विद्यार्थीहरूलाई चाहिँ स्पेसल केही एउटा मोटिभेसनल क्लासहरू राखेर त्यस्तै खालको इन्स्टिट्युट बनाइदियो भने अथवा पढाइयो भने उनीहरूले पनि पछि गएर राम्रो गर्न सक्छन् नि। मान्छेहरू पहिले पहिले के भन्थे, गान्धी डिभिजन भन्थे, थर्ड डिभिजनमा पास हुनेलाई गान्धी डिभिजन भन्थे।
गान्धी। हजुर,
तर त्यही गान्धीले अङ्ग्रेज जस्तोलाई चाहिँ भारतबाट हटाउनलाई ठुलो योगदान गर्यो नि। त्यसैले यी विद्यार्थीहरू पनि पछि राम्रो हुन सक्छन् र उनीहरूलाई मोटिभेसनको जरुरी हुन। त्यतिखेर जस्तो एसएलसी पास गरिसकेपछि उनीहरूले पाउने शिक्षामा चाहिँ मोटिभेटरहरू, राम्रो राम्रो मोटिभेटर राखिदियो भने उनीहरू पनि अगाडि बढ्छन्। उनीहरू बी सी ए ए प्लसमै जान सक्छन् नि।
सधैँ मान्छे एउटै रहन्छ भन्ने छैन नि।
भनेपछि अब यहाँ त यसरी हेर्न सकिन्छ, जस्तै भनौँ न अहिलेसम्म प्रत्येक निजी शैक्षिक संस्थाहरूमा एउटा अस्वस्थ प्रतिस्पर्धा हुन्थ्यो, डिस्टिङसन भनौँ तपाईँको यति पर्सेन्ट, यो डिभिजन, यी अगेरा बगेरा। अब त एक किसिमले हेर्ने हो भने त त्यो खालको कम्पिटिसन अलिकति न्यून हुने हो कि?
न्यून अवश्य नै हुन्छ।
अझ सामुदायिकतिर झन् सुन्ने होला। अब सामुदायिक विद्यार्थीमा हामी हेऱ्यौँ भने इङ्ग्लिस, म्याथ, साइन्स यी तीनटा विषयमा एसएलसीको यो मापदण्ड हटाए पनि अलिकति स्ट्रङ गरेर पढाइदियो भने त्यो समस्या नहुन्थ्यो, तर झन् जटिल हुने भयो नि त हिसाबले।
एकदम एकदम। अब अहिले नै हेरौँ न, प्राइभेट गभर्मेन्टको पास पर्सेन्टेज चाहिँ कति फरक थियो र अब यो यसले त के देखाउँछ भनेदेखि ए प्लस ए बी धेरैभन्दा धेरै चाहिँ प्राइभेट आउने भए र डी र ई चाहिँ फेरि सामुदायिकतिर जाने भयो। भनेपछि यो चाहिँ जहाँ बढी छन् मान्छेहरू त्यो डी र ई आउने भयो भने त्यस्तो म्यान पावरले भविष्यमा के गर्ला, त्यो पनि सोचिने छ कि।
श्रोताबिन, तपाईँ यतिखेर हुनुहुन्छ सिटिजन एफएम 94 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम शिक्षाको ज्योतिको यो अङ्कमा विभिन्न कुराकानी गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ ईश्वर नेउपाने, भाइस प्रिन्सिपल हुनुहुन्छ अनुपम विद्या सदन लाजिमपाट काठमाडौँबाट। उहाँसँगै विभिन्न कुराकानी गरिरहेका छौँ। आजको यो कार्यक्रममा विभिन्न कुराकानी गरिरहेका छौँ ईश्वर सरसँग। सरलाई म पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
एउटा कुरा गरौँ न, यहाँ बडो यो प्रत्येक सेसनमा एउटा अचम्म कुरा लाग्छ कि वास्तवमा सुन्यो भने, गएर हेऱ्यो भने, देख्यो भने प्रत्येक स्कुलको आफ्नै आफ्नै रुल्स हुन्छ। जब विद्यार्थी भर्ना गर्ने क्रम हुन्छ, हामी एउटा म्याक्सिमम मेन प्रब्लम के देख्छौँ भने प्रत्येक सेसनमा अभिभावकहरूले स्कुल चेन्ज गर्छन्। एउटा समस्या हामीले देखेको यथार्थ पनि हो। र अर्को भनेको तपाईँको के छ भने एउटा सानो पात जस्तो एउटा क्यालेन्डर छाप्छ र त्यो बोर्डिङ स्कुलहरूले त्यही एउटा क्यालेन्डरको 500 रुपियाँ ट्याग झुन्ड्याइदिन्छ, कम्पलसरी किन्नै पर्ने। अनि अर्को कुरा युनिफर्म पनि आफूले चाहेको ठाउँमा होइन, त्यही स्कुलमा किन्नु पर्ने, टाईदेखि लिएर सबै कुरा। तपाईँ यो चाहिँ के हो है, हामीले नबुझेको, सायद अहिले रेडियो सुन्दै हुनुहुन्छ अभिभावकहरू, उहाँहरूले पनि सायद नबुझेको के हो ईश्वर सर, भनिदिनुहोस् न यतिखेर।
मलाई चाहिँ के लाग्छ भनेदेखि यो चाहिँ एउटा युनिफर्मिटी हो। युनिफर्मिटी भन्नाले आफ्नो स्कुलहरूले आफ्नो नियम बनाउँछन्। कुनै स्कुलको नियम कुनै हुन्छ, कुनैमा अर्को खालको हुनसक्छ। तर प्राइभेट स्कुलहरूको कुरा गर्ने हो भने चाहिँ उनीहरूको आफ्नो एउटा लोगो हुन्छ, त्यो लोगो त जहाँ तहीँ पाइँदैन। त्यसैले हामीहरूले चाहिँ अभिभावकलाई सजिलोको लागि आफ्नै स्कुलमा नदिएर कुनै एउटा टेलरलाई चाहिँ ल यो काम गरिदेऊ भनेर हामीले पठाइदिएका हुन्छौँ, न कि हामी आफैले बेचेका छौँ। र अर्को के हुन्छ भनेदेखि क्यालेन्डरको 500 रुपियाँ भनेको चाहिँ त्यो एउटा व्यापारै भयो कि, किनभने क्यालेन्डर भनेको त एउटा आफ्नो जानकारी दिने कुरा हो। हाम्रो स्कुलको कुरा गर्ने हो भने हामी त्यसलाई फ्रीमा बाँड्छौँ र त्यो एक पाताको मात्रै हुँदैन, त्यो लगभग 8वटा पाता हुन्छ। दुईटा अगाडि र पछाडिकोमा चाहिँ हामीले राम्रो दृश्यहरू राखेका हुन्छौँ, फोटाहरू, एक्टिभिटिजहरू, र बिचमा चाहिँ इयरली प्लानिङ गरेर त्यो गरेका हुन्छौँ। अर्को तपाईँले कुरा उठाउनु भयो प्रत्येक वर्ष बच्चाहरू स्कुल छोड्ने, यो त सामान्य कुरा हो नि, किनभने यो काठमाडौँ अथवा सुगममा बच्चाहरू धेरैभन्दा धेरै बच्चाहरू चाहिँ डेरामा बस्ने हुन्छ, घरवाला भएमा हुने चाहिँ अलिक कम नै हुन्छन्। त्यसले गर्दाखेरि उनीहरू विभिन्न सिलसिलामा चाहिँ डेरा सर्नुपर्ने हुन आउँछ र अब ती एकै ठाउँमा बस्नु भन्दा भएन नि। र कोही कोही चाहिँ अब स्कुलको क्रियाकलापमा चित्त नबुझेर पनि सर्न सक्छ, यो त युनिभर्सल कुरा नै हो, एकै ठाउँमा बसिरहन्छन् भन्ने छैन नि।
यतिखेर थोरै भनौँ न घरभित्र प्रवेश गरौँ, यसको अर्थ कि तपाईँसँग जोडिएको संस्था खास यो अनुपम विद्या सदन खास के हो? यो
अनुपम विद्या सदन चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हो, त्यही भन्छन्।
सबैले त्यसै भन्छन्,
र अब त्यसको लागि हामीले ब्रह्म लुट कसरी लुटेको छ भन्ने न अब त्यहाँबाट हामीले पैसा कमाएर आफ्नो घर बनाएका छौँ, त्यो त हाम्रो एउटा सामाजिक कार्य अन्तर्गत हामीले समाजलाई सेवा दिन खोलेका हौँ।
ब्रह्म लुट पनि लुटेकै छन्।
मेरो पनि घर त छ, तर त्यो घर चाहिँ त्यहाँबाट आएको पैसाले टन्न बनेको भन्ने होइन, त्यो चाहिँ आफ्नो कुनै एउटा इन्कम होला, त्यो तरिकाले बनेको। यो संस्था जस्तो अनुपमकै कुरा गर्ने हो भने हामी 2052 साल पौष 10 गते स्थापना भएको हो र यसका मुख्य गरी दुईटा बिल्डिङ छन्, एउटा जुनियर ब्लक छ र अर्को सिनियर ब्लक छ। जुनियर ब्लकमा हाम्रो नर्सरीदेखि 4 कक्षासम्म पढाइ हुन्छ, सिनियर ब्लकमा 5 देखि 12 सम्म पढाइ हुन्छ र यो चाहिँ उच्च माध्यमिक विद्यालय हो। कलेज भनेर भन्छन्, कलेज चाहिँ होइन, 11-12लाई म कलेज मान्दिनँ, अथवा उच्च माध्यमिक शिक्षा परिषदमा संलग्न भएर पठन पाठन हुने कक्षाहरू।
हरेक शैक्षिक संस्थासँग कुरा गर्दा काठमाडौँमा च्या उम्रिएसरी उम्रिएका यी विद्यालयहरूभित्र हामी वान बाई वान छिर्यौँ भने मेरोमा यो एउटा छुट्टै विशेषता छ भन्छ, तर हेर्दा केही पनि देखिँदैन। तर वास्तवमा अनुपमको चाहिँ छुट्टै एउटा भनौँ न यो स्कुलहरूको भिडमा एउटा छुट्टै विशेषता के देख्नुहुन्छ, के छ वास्तवमा विद्यार्थी अभिभावकले पाउने चाहिँ के हो?
एकदम धेरै राम्रो प्रश्न सोध्नुभयो, प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले अनुपमलाई एउटा ब्रान्ड बनाऊँ जसले गर्दाखेरि अनुपम भन्ने बित्तिकै चाहिँ यस्तो छ, यो हुन्छ भनेर धेरै छलफल गऱ्यौँ र त्यही छलफल गर्दाखेरि हामीले दुईटा कुरालाई चाहिँ जोड दियौँ। एउटा ह्यान्डराइटिङलाई, किनभने बच्चाको ह्यान्डराइटिङ राम्रो भएन उनीहरूले दिएको लेखेको कुराहरू हामीले प्रश्न बुझ्न सक्छौँ। अङ्ग्रेजीमा एउटा भनाइ छ, good handwriting is the symbol of perfect education. राम्रो शिक्षाको लागि असल ह्यान्डराइटिङ अथवा आकर्षित ह्यान्डराइटिङ हुनैपर्छ नि। र अर्को एउटा हामीले योगलाई पनि जोड दिएका छौँ। योग त्यस्तो साधना हो जसले विद्यार्थीमा सम्झिने शक्तिको विकास गर्छ, उनीहरूको दिमागलाई स्थिर बनाउँछ, उनीहरूले राम्रा राम्रा कामहरू गर्न सक्छन्। यी दुईटा कुरा चाहिँ हाम्रा विशेष कुराहरू हुन्।
एउटा योगको शिक्षा, अर्को राम्रो ह्यान्डराइटिङ। त्यसले त असर गर्ने कुराहरू धेरै छन् नि, जसले गर्दाखेरि बच्चाहरू अनुशासित छन्, मर्यादित छन्, आज्ञाकारी छन्, त्यो त देखिएको कुरा हो।
जस्तै अब न्यू सेसन सुरु हुन लाग्यो, स्कुलहरूको लागि दसैँ आउँदैछ नजिक नजिक,
यसलाई दसैँ कसरी भन्ने, यो त हाम्रो रेगुलर एक्टिभिटिज हो नि।
होइन नि? तपाईँको यो वर्षमा विद्यार्थी भर्ना गर्न पाइएन भने स्कुल सुक्छ नि त नि।
त्यसैले चाहिँ यसलाई दसैँ भन्ने त, दसैँ भने त एकदम उल्लास हुने, रमाइलो गर्ने, नयाँ लुगा लाउने त्यो होइन नि।
स्कुलको लागि त उल्लासै हो नि। तपाईँको होर्डिङ बोर्ड छापिन्छ, पर्चा बाँडिन्छ, तपाईँको विद्यार्थी नयाँ नयाँ भिजिट हुन्छ, अभिभावक आउँछन्,
त्यो त एउटा प्रोसेस हो, त्यो जेनरल प्रोसेस हो, त्यो सधैँ हुने कुरा हो नि। अब भनौँ
त्यही सेसन कुर्नुपर्छ नि वास्तवमा। तपाईँ सधैँ गर्नु, आज गएर गर्न सक्नुहुन्छ तपाईँ?
एउटा हामीहरूले के होइन, सेसन त कुर्नै पर्छ। एउटा के हुन्छ, एउटा प्लानिङ त गरेको हुन्छ, त्यो प्लानिङ भन्दा अगाडि त कुनै काम पनि गर्न सकिँदैन। र एक वर्ष हामीहरूले जस्तो 12 महिनालाई हुने गरी प्रोग्राम गरेका छौँ भने अब 11 महिनामा सिद्ध्याउनु त कुरा भएन नि। र उनीहरूको विभिन्न जाँचहरू हुन्छ, जाँचहरू भइसकेपछि उनीहरूको नतिजा प्रकाशन हुन्छ, त्यस पछाडि उनीहरूलाई अब अगाडि बढाउने त्यो चाहिँ अब तपाईँ
हो, त्यही भएर दसैँ भनेको। अब दसैँ असोजमै आउँछ यो सेसन, यो सेसन। अनि सुन्नु न, जस्तै एउटा कुरा, विद्यार्थी अभिभावक अनुपम किन आउने, अनुपम नै किन?
हजुर, अब अनुपम नै किन आउने भन्दाखेरि त्यहाँको विद्यालयको वातावरण कस्तो छ, एकदम उत्कृष्ट छ।
तपाईँले भन्ने कि अभिभावकले भन्ने?
यहाँ त मैले भन्ने हो नि त, जब मैले कुरा गर्छु, जब मैले मेरो बारेमा कुरा गर्छु तब त गार्जेनहरू थाहा पाउनुहुन्छ।
हजुर,
जस्तो अनुपममा के छ कसो छ तपाईँहरू आउनुहोस् भन्नुभन्दा पनि मैले त्यहाँ भएका राम्रा राम्रा पक्षहरूलाई चाहिँ अहिले उजागर गरिदिएँ भने अनि उहाँहरू चाहिँ हो कि होइन भनेर बुझ्न आउनुहुन्छ नि। त्यसैले विद्यालयको वातावरण भयो, कक्षा कोठाको वातावरण भयो, त्यस्तै गरेर त्यहाँ हुने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू भए, पिकनिकहरू भए, चाहिँ सर्ट भिजिटहरू भए, यी हामी रेगुलर तरिकाले गरिरहेका र त्यसको लागि पनि एकपल्ट भिजिट गरेर हेरिदिनु भयो भने किन आउने भनेर उहाँ आफै सन्तुष्ट हुनुहुन्छ।
प्रत्येक वर्ष भोग्दै आइरहेको समस्या सायद यो वर्ष भोग्न पर्छ या पर्दैन, यो भोलिको दिनले बताउनेछ। यो तपाईँको एडमिसन हुन्छ, खुल्छ एडमिसन, विद्यार्थी एडमिसन हुन्छ र पुस्तक पाउँदैन के। बडो अचम्म नेपालमा छ, पुस्तक पाउँदैन, एक महिना कोर्स अगाडि बढिसक्छ। यो चाहिँ किन है, कहाँनिर प्रब्लम हो, यहाँहरूले भोगेको समस्या हो यो?
धन्यवाद यस प्रश्नको लागि। मलाई लाग्छ काठमाडौँका विद्यालयहरूले यो समस्या भोग्दैनन्। यो प्रश्न अथवा यो समस्या भनेको चाहिँ दुर्गमका भेगका विद्यार्थीहरूको हो। पत्र पत्रिकामा पनि आउँछ कि
तर यहाँ कुरालाई म सिधै काट्छु, काठमाडौँको स्कुलहरूले पनि भोगेका छन् प्रत्येक वर्ष, हाम्रा अगाडि छन्, हामीले देखेका छौँ, हामीले भोगेका छौँ। त्यही भएर
हुन सक्छ, किनभने जब हामीले आफ्नो समस्या भोग्छौँ हामीलाई पर्छ अनि मात्रै थाहा हुन्छ। किनभने हामीले चाहिँ यो समस्या अहिलेसम्म भोगेका छैनौँ। हामी हाम्रा बच्चा विद्यार्थीहरूलाई समयमै पुस्तकहरू उपलब्ध गराउँछौँ भन्नाले हामी बेच्दैनौँ। फेरि यहाँले अर्को प्रश्न नेगेटिभ सोधिहाल्नुहुन्छ, हामी बेच्नेवाला होइनौँ। हामी चाहिँ के गर्छौँ भनेदेखि बुक लिस्ट तयार गरेर ल तपाईँहरू यो यसरी लिनुहोस् भनेर हामी उहाँहरूलाई पठाइदिन्छौँ र समयमै बुकहरू पाइरहेको। के लाग्छ भने यो दुर्गममा नपाउनु चाहिँ त अब यो सरकारी कमजोरी हो, किनभने जनक शिक्षाको किताब लागिरहेको हुन्छ, त्यहाँ पनि उनीहरूको लफडा हुन्छ।
अस्ति भर्खर लफडा आयो, धेरै लफडा आयो जनशिक्षामा।
जस्तो अब साझा या प्रकाशनले चाहिँ पुर्याइदिनु पर्ने, फेरि त्यहाँनिर किचलो, यही किचलो मैले अघि भनिसकेँ नि, किचलै किचलोको जिन्दगी छ यहाँनिर, जहाँ त यहाँहरू किचलो भाँड भैलो।
अघि यहाँले जोड्नु भएको थियो, मलाई यहाँनिर आएर फेरि प्रश्न जोड्न मन लाग्यो। हाम्रो देशमा हेर्ने भने प्रत्येक वर्ष हाम्रा विद्यार्थीहरू जो जेहेन्दार छन्, जो राम्रो छ, जसले उत्कृष्ट अङ्क ल्याएको छ, जो तपाईँको केही गर्न सक्छ देशको लागि, त्यही बाहिरिएको छ। वास्तवमा रोक्नलाई के गर्नु पर्ला तपाईँ हाम्रो आफ्नो ठाउँबाट?
मैले अघि अफलाइन पनि कुरा गरिरहेको थिएँ, एनजेएलएस को दिइरहनु भएको छ, यसले के त्यो डिई आउनेलाई बाहिर लान्छ त? कदापि लाँदैन, किन त्यहाँबाट जानै सक्दैनन् नि, किनभने उताको युनिभर्सिटीले त ए प्लस एलाई लाग्ला, अब यसो हेऱ्यो भने बीसम्मलाई लाग्ला, अरू डिई त सबै यहीँ थोप्रिने हुन्।
डेफिनेटली
त्यसैले हामीले के गर्नु पर्यो भने उनीहरूको स्किल ओरिएन्टेड कुराहरूमा ध्यान दिनु पर्यो र समय सापेक्ष सिलेबसहरू दिन सक्नु पर्यो। उहाँ चाहिँ विद्यार्थीहरू किन जान्छन् त, त्यो आकर्षण यहाँ दिन सक्नु पर्यो नि। त्यस्तो दिन सक्यो भने हाम्रा गार्जेनहरू पैसा तिर्न नसक्ने होइनन्, दिन सक्छन् नै, तर त्यो वातावरण चाहिँ बनाउनु। वातावरण कसले बनाउने त भन्दाखेरि यो त नीति निर्माणमै कुरा आउने भयो। हामी स्कुलले त्यो गर्ने कुरा होइन, हामीले गर्न सक्दैनौँ। जब शिक्षा नीति बन्छ त्यो नीतिलाई इम्प्लिमेन्ट गरिदियो भने त यो समस्या नै आउँदैन। सबै ए प्लस पनि हुन्छन्, बी पनि हुन्छन्, डी पनि हुन्छन्, ई पनि हुन्छन्, उनीहरूले आफ्नो तरिकाले कार्य गर्न पाउँछन्। ब्रेन ड्रेनको समस्या आउँदैन। एउटा कुरा यो म भन्न चाहन्छु, ब्रेन ड्रेनको त्यतिखेर समस्या आउँदैन। हामी कहीँ वैज्ञानिकहरू हुन्छन्, हामी कहीँ इन्जिनियर हुन्छन्, अब जस्तो केही म्यान पावर पनि यहाँ हामी प्रोडक्सन गर्न सक्छौँ।
एकदमै जटिल समस्या छ वास्तवमा। अब हामीले हाम्रो शिक्षामा अहिले भनौँ यो प्रोग्रामभरि हामी विभिन्न छलफल गऱ्यौँ, डिस्कस गऱ्यौँ, मेन जड कमजोरी कहाँ आएर रह्यो त? यहाँको अनुभवले, यहाँको भोगाइले निकै लामो समय बिताउनु भयो नि, कहाँनिर चाहिँ कमजोरी छौँ त? अब हामी सरकारले के गर्नुपर्ने छ? निजी शैक्षिक संस्थाले आफ्नो ठाउँबाट यो योगदान गरेको छ, त्यही पनि बारम्बार विवादमा पनि मुछिएको छ। फेरि कहाँनिर चाहिँ हामी दोषी छौँ? हाम्रो शिक्षा कहाँनिर कमजोरी छ जस्तो लाग्छ यहाँलाई?
हाम्रो शिक्षा कहाँनिर कम, हामी चाहिँ पुरातनवादी भयौँ। हामीले हाम्रो पाठ्यक्रमलाई समय सापेक्ष सुधार गर्नै सकेनौँ। जस्तो अहिले जुन यो एसएलसीको कुरा, ग्रेडिङको कुरा हामी 70 वर्ष पछाडिको कुरा गर्दैछौँ अथवा 80 वर्ष पछाडिको कुरा गर्दैछौँ।
हजुर हजुर,
अब अरू देशहरूमा यो धेरै अगाडि कुरा भइसकेको, तर त्यसै हामी जहिले पनि ल्यागिङ हामी पछाडि पछाडि परिरहेछौँ, हामी अगाडि फड्को मार्ने चाहिँ कोसिस गर्नु पर्यो। यसको लागि जो शिक्षाविदहरू हुनुहुन्छ, जो सरकारमा बस्नुभएको छ, उहाँहरूले चाहिँ त्यो कुराहरूलाई ल्याएर चाँडोभन्दा चाँडो कार्यान्वयन गर्नु पर्यो। त्यस्तै गरी फेरि यो सेमेस्टर प्रणाली जस्तो पनि नहोस्। जस्तो टियुको सेमेस्टर प्रणालीमा पनि विवाद छ नि, कसैले गर्ने भन्छन्, कसैले नगर्ने भन्छन्। कुरा त राम्रो हो, तर त्यसलाई अब कन्भिन्स गर्न नसक्दाखेरि गाह्रो भएको छ। र कन्भिन्स हुने तरिकाले आधुनिक शिक्षा चाहिँ यहाँ प्रयोग गर्नुपर्छ, जुन शिक्षा यहाँ लिएपछि विदेशमा त्यही अनुसार काम गर्न सकियोस्। फेरि विदेश जाने होइन नि, हामीले आफ्नो देशलाई बनाउनको लागि पनि त नयाँ कुराहरू त सिक्नु पर्यो, नयाँ कुराहरूको खोज हुनु पर्यो, पाठ्यक्रम त्यही अनुसार बन्नु पर्यो। त्यसो भयो भने हामी अरू देशसँगै विकसित हुन सक्छौँ शिक्षा क्षेत्रमा पनि।
पाठ्यक्रममा चाहिँ किन अपडेट हुन सकेन भाइ? के कहाँनिर फेरि त्यहाँ आएर लेकिङ भयो फेरि? अब
पाठ्यक्रम चाहिँ सायद पुरातनवादी सोच हुनेहरूले चाहिँ त्यसलाई चाहिँ राखिरहेको हो कि
बुढो सरकार जस्तै बुढो पाठ्यक्रम भइदियो
पाठ्यक्रम भयो, त्यो बुढो पाठ्यक्रममै भयो यो चाहिँ। अब चाहिँ बहर चाहियो, यहाँ बुरुक बुरुक उफ्रिने बहर खालको पाठ्यक्रम भयो चाहियो, जसले गर्दाखेरि त्यही अनुसारको म्यान पावर उत्पादन हुन्छ।
भनेपछि त्यति कुरामा सुधार भयो भने हामीले देखेको शिक्षा लगायत अरू सबै क्षेत्रले प्रगति गर्छ।
अवश्य गर्छ। र त्यसको लागि पहिले चाहिँ के चाहियो भने आत्मविश्वास चाहियो। म के गर्दैछु, मान्छेहरू के भन्छ भनेदेखि त्यसले यो गरेन, त्यसले यो गरेन, त्यो गरेन, औँलाले मात्रै देखाइरहेको हुन्छ। तर पहिले आफूले आफूलाई सोच्नु पर्यो, मैले के गरेँ। हामीले पुरा समाजलाई चेन्ज गर्नलाई पहिले आफूलाई चेन्ज गर्नु पर्यो नि। आफूलाई चेन्ज गरिसकेपछि आफ्नो परिवारलाई गरिन्छ, त्यस पछाडि गएर आफ्नो वातावरणमा भएका कुराहरूलाई चेन्ज गरिन्छ, अनि न समाज परिवर्तन हुन्छ। समाज चाहिँ चेन्ज गर चेन्ज गर भन्दै हिँड्ने अनि आफू चेन्ज हुने भने चाहिँ त्यो के काम लाग्छ?
यहाँनिर मलाई फेरि जोड्न मन लाग्यो एउटा कुरा, जस्तै छ नि यहाँहरूको छाता सङ्गठन जसले भनौँ न निजी शैक्षिक संस्थाको शिक्षालाई, त्यो भित्रको शिक्षालाई, वातावरणलाई, हरेक कुरालाई एउटा मर्यादित भनौँ न अनुशासित तवरबाट अगाडि बढाउनु पर्ने हो, त्यो देखिँदैन है। त्यो पनि राजनीतिक तर्फै अलिकति अग्रसर भएको देखियो। वास्तवमा चाहिँ यो कहाँ लडबडाइरहेको छ? यसले के चाहिँ कुरालाई समायो भने अलिकति भनौँ न एउटा स्कुलले उठाउनु पर्ने कुरा त छाता सङ्गठन उठाइदियो भने धेरै चाँडो सुनवाई हुन्थ्यो होला नि,
अनि यो उठिरहेछ, गरिरहेका छन्। जस्तो यहाँले भनौँ पोलिटिकलाइज भयो भनेर चाहिँ त्यसमा त्यस्तो गन्ध आइसकेको छैन, किनभने
तर ठाडो देखिन्छ तपाईँ जेसुकै भन्नु।
अब त्यसलाई लिनेमा भर पर्यो, अब लिनेमा भर पर्न सक्छ। तर
भनेपछि यी करोडौँ जनताहरू सबले त्यसरी लिइदिए यस कुरालाई।
प्रत्येक कुरालाई हामीले कुन पर्सपेक्टिभले हेर्छौँ त्यसरी हेर्नु पर्यो, त्यसका पोजिटिभ पर्सपेक्टिभ पनि हेर्नु पर्यो र नेगेटिभ हेर्नु पर्यो। त्यो नेगेटिभलाई चाहिँ हामीहरूले हटाउनु पर्यो। एउटा कुरा के बुझ्नु पर्यो भने सबै सर्वगुण सम्पन्न हुँदैन र केही न केही ल्यागिङ छ भने त्यसलाई हटाउने कोसिस गर्नुपर्छ।
तर यहाँ त यस्तो भइदिएको पनि हो नि, पोजिटिभ कुरा हामी हेऱ्यौँ भने 0.0002 देख्छौँ र नेगेटिभ कुरा त कुरै छोडिदिनु, कति आएछ कति आएछ।
यहाँको मतलब प्राइभेट स्कुलमा त्यति नै नेगेटिभ छ त कदापि पनि छैन नि त।
भन्न खोजेको छाता सङ्गठनले जुन रूपमा अगाडि बढाउनु पर्ने हो आफ्ना तपाईँको जुन छ नाराहरू, तपाईँको एउटा शैक्षिक संस्थालाई अझ मर्यादित, अझ अनुशासित, अझ गुणस्तरीय प्रदान गर्नको लागि आफ्नो ठाउँबाट खेल्नु पर्ने भूमिका चाहिँ नभएको हो कि भन्ने कुरा मात्रै मेरो।
त्यो होइन, त्यो होइन, त्यो भइरहेको छ। उनीहरूले आफ्नो यतिसम्म त आउनै थिएन नि त, उनीहरूले यो एक्टिभ रोल नखेलेको भएदेखि त एक्टिभ रोल त उनीहरूले खेलेकै छन् नि त।
नभए छेपाराको उखान जस्तै नै हुनसक्छ।
जस्तो
तपाईँको जाडो हुन्छ जब दिनभरि भनौँ न दिन सकिन्छ, रात सकिन्छ, बिहान आउँछ, घाम ताप्छ, यो कुरा म भोलि गर्छु भन्छ, दिनभरि घाममा लट्ठ भयो उसले काम गर्ने भुल्यो होइन, फेरि जाडो आउँछ, रात पर्छ भनौँ न जाडो हुन्छ, रात पर्छ जाडो हुन्छ होइन, भोलि त पक्कै गर्छु भन्छ नि, त्यसै चाहिँ अल्छी जस्तै।
अल्छीको होइन, काम त भइरहेको छ, काम नभएको होइन, काम भइ नै रहेको छ। अब एकैचोटि त चेन्ज कसरी प्राप्त गर्न सकिन्छ र?
एकदम व्यस्त हुनुहुन्थ्यो, हाम्रो समयलाई भनौँ न एकदम हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आएर समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, मलाई दोस्रोपल्ट बोलाइदिनु भयो। मलाई यो सिटिजन एफएममा आएर आफ्ना कुराहरू राख्न पाउँदा साह्रै खुसी लाग्छ। र एउटा कुरा म के भन्न चाहन्छु भने फेरि आफ्नै स्कुलको बारेमा केही कुरा भनौँ। अनुपम विद्या सदन उच्च मावि लाजिमपाट नील सरस्वती थानको नजिकै रहेको छ। यो स्कुलले प्रत्येक वर्ष सरस्वती पूजाको दिन निशुल्क भर्नाको आयोजना गर्नेछ र हामी तीन ठाउँमा, एउटा नील सरस्वतीको मन्दिर नजिकै, एउटा हाम्रो सिनियर ब्लक ठ्याक्कै त्यससँग जोडिएको छ र जुनियर ब्लक अलि पर छ, त्यहाँ चाहिँ सरस्वती पूजाको आयोजना गर्दैछौँ। र त्यो मन्दिरमा पाल्न हुने अभिभावकज्यूहरूलाई म हाम्रो स्कुलहरूको एकपल्ट भिजिट गर्न अनुरोध गर्दछु। र साना साना नानीहरू छन् जो नर्सरीमा भर्ना हुन चाहन्छन् भने त्यो दिन चाहिँ निशुल्क भर्नाको कार्यक्रम हुने रहेको हुँदा त्यहाँ नाम लेखाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रमप्रति कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने खुलेर व्यक्त गर्नुहोला। कार्यक्रममा यतिन्जेलसम्म सुनेर साथ दिनुभयो यहाँहरू सबैलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। त्यस्तै गरी प्रविधि संयोजनमा भाइ रोशन थापाप्रति कृतज्ञता व्यक्त गर्दै आवाजको तर्फबाट म कमल बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी पल सुखद रहोस्। सुन्दै गर्नुहोला सिर्जन 94 मेगाहर्ज।
Citizen break. Citizen break. Citizen break.